ठिक छ, ल अब काटौँ यो।
काठकुट जस्तो। काका मैले के भन्छ नि, साइकल चलाउन आउँदैन भने म बिस्तारै डोर्याउँदै डोर्याउँदै लान्छु। ल आउनुहोस् त, यहाँ बस्नु।
म साइकलमा त जान्न बाबु, हल्लाउँछ साले, म जान्न,
तलसम्म त हो नि, पिपलका बुढोबाट त सुपर एक्सप्रेस आइहाल्छ नि।
बास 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 बास।
म जान्न बाबु।
त्यो पछाडि लास्टको के रियाक्सन हो कि के हो भन त, के हो?
काका लास्टमा अनि मलाई गाडी चाहिन्छ भने गाडी तल आउँछ त भने त्यसो भए होइन, गाडी त ऊ तल आउँछ त भनेपछि त्यसो भए ट्याक्सीले नत्र त म जान्दिनँ।
त्यो भित्रबाट साइकल तपाईँले झिक्नु भयो, त्यहाँ मैले ब्याट्री चार्ज गरेर राखेको थिएँ नि माथि,
छ
भनेपछि रियाक्सन छ।
कहाँ राखिदिनु भयो?
गाडी त ऊ तल आउँछ।
त्यो माथि।
त तेरो पनि अब हरकत केही कुरा गर्यो भने त
होइन, हरकतकै कुरा गर्ने हो भने त
ओएस बस्यो।
तेरो पनि कुकुरसँग मिट लाउने जस्तो।
चुप लाग असटी कति बोले
बज्यो त यसो हेऱ्यो।
हेलो पुकुलो, हेलो ए
हेलो, ए
त्यो चाहिँ अहिले मास्टरमा ल्याउनु त पहिले यो ओएस ओएस ल, त्यो दुईजनाको ल होइन
त्यो
हरकतकै कुरा गर्ने हो भने त तेरो त झन् कुकुरसँग लाउनु खालको छ।
भाइ अलिक छिटो गरिदिनु पऱ्यो, हेल्प गर्नु पऱ्यो। ए लट्ठीमा हालिहाल न यार यो बेला ओएस लगाएर
बुनेले
तपाईँहरू त्यहाँ सकिने बित्तिकै म त हालिहाल्छु त, तर किन
यहाँ सघाउने मान्छे नि भएन क्या।
हेलो,
त्यो चार्जर समात्नु त क्यामेरा भने
यो सुन,
किन
त्यो त भइसक्यो भए
ल बर्बाद गर्ने के?
वा यार गोबर सरेर।
ए त्यो के यो पनि।
यो हर्के हल्दारको सुटिङ स्पोट। यहाँ हरेक म्युजिक भिडियो सिरियलको त्यसै गरी चलचित्रहरूको धेरैको काम, लोकेसन, स्टुडियो। हाम्रो ए त्यस्तो केही थाहा हुँदैन यसबाट। र दाजु रवि डङ्गल दाजु, काफेमान दाजु। ए गर्मी है, कस्तो गर्मी कति भयो, 3-4 दिन भएन गर्मी यस्तो बढ्न थाल्यो। यसरी बढ्दै गयो भने त अनि गाह्रो हुन्छ हाम्रो गर्मी। हाम्रो वहाँ थियो चोबारतिर नि यस्तो गर्मी बढिरहेको थियो क्या।
2-3 दिन भयो एकदम गर्मी भएको।
सुटिङको लागि ल हट्टाफट हेर्नुहोस् यो थालीमा अनेक।